रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आशातर्फ उन्मुख कदमहरू। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। आशातर्फ उन्मुख केही शक्तिशाली कदम लिएर आएकी छु। हामी सबैलाई यस्ता मानिसहरू थाहा छ जसलाई केही आशाको आवश्यकता छ। वास्तवमा आजकल त धेरै आशाको आवश्यकता छ, होइन र? म आज मेरी साथी रुथ र उनकी आमा आङ्क भर्बुमको बारेमा सोच्दैछु। आफ्नो सम्पूर्ण जीवनभरि आङ्क विश्वासमा बलियो र दृढ महिला हुन्। उनी हल्यान्डमा बस्छिन्। उनी र उनका पतिले 7 जना बालबच्चा हुर्काएका छन्, जसमध्ये धेरैले मिसनरीको रूपमा सेवा गरेका छन्। आआफ्ना परिवारसँग 3 जना सुडान, केनिया र मोजाम्बिकमा छन्, एकजना इजरायलमा र अर्का चाहिँ युरोपमा छन्। रुथले एसियामा सेवा गरेकी छन् र उनी अहिले आफ्ना पतिसँग क्यालिफोर्नियामा बस्छिन्। आङ्कले आफ्ना बालबच्चाको राम्ररी सेवा गरेकी छन् अनि रुथ र उनका भाइबहिनीहरू सबै क्रिस्चियन हुन् र तिनीहरू प्रभु येशूका लागि असाधारण तरिकाले अगाडि बढ्दैछन्। तर आङ्क अहिले 80को दशकमा छिन् र उनले जीवनमा धेरै परिवर्तनको सामना गर्दैछिन्। उनका पति लगभग 90 वर्षका छन् र उनीहरू सानो ठाउँमा बस्ने सोच बनाउँदैछन्। यसका लागि धेरै कुरा, धेरै सरसामान छोड्नुपर्ने हुन्छ। जीवनको एउटा अध्याय नै बन्द गर्नु परेको थियो, जुन सबै आङ्क भर्बुम र उनका श्रीमान जवान भएका बेलाका पुराना सम्झनाहरूसहित जोडिएका थिए। डिप्रेसनबाट आङ्क आफैभन्दा अरू कोही बढी छक्क परेन। उनी रुथलाई भन्छिन्, यो म जस्तो छैन। म सामान्यतया बलियो, जिम्मेवारी लिने प्रकारको हुँ, तर अब म यी अँध्यारा भावनाबाट माथि उठ्न सक्दिनँ। जुनसुकै बेला रुथ र म सँगसँगै हुँदा हामी उनकी आमाका लागि प्रार्थना गर्छौँ। रुथ हालै आफ्नी आमासँग एक हप्ता बिताउन हल्यान्ड उडान गर्न सक्षम हुँदा म निकै खुसी भएँ। अवश्य पनि आङको हल्यान्डमा ठूलो मण्डली र परिवार छ, तर आफ्नी छोरीलाई अमेरिकाबाट आएकी देखेर उनको आत्मा उज्यालो भयो। जब रुथ घर फर्किन् र कस्तो भयो भनी मैले सोद्धा उनले भनिन् कि सबैभन्दा राम्रो कुरो अर्थात् आमालाई सबैभन्दा धेरै मद्दत पुगेको कुरो चाहिँ उनीसँग हुनु नै थियो। पार्कमा शान्त भएर पैदल यात्रा गर्नु र कफी पसलमा रोकिनु राम्रा पक्षहरू थिए। लामो समयसम्म बसेर फूलहरू हेर्नु र सँगसँगै प्रार्थना गर्नु अन्य गतिविधि थिए। रुथले देखेकी थिइन् कि आङ्कले के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी प्रतिक्रिया दिनुपर्छ र डिप्रेसनबाट कसरी बाहिर निस्कनुपर्छ भन्ने बारेमा उनकी आमाका केही साथी धेरै सरसल्लाह दिन शीघ्र थिए। तिनीहरूले भन्दै थिए, यो चाहिँ तपाईँले गर्नुपर्ने कुरो हो। आखिरमा हल्यान्डका मानिसहरू काम गर्न सक्ने प्रकारका मानिस हुन्। तर सबैभन्दा धेरै मद्दत गर्ने कुरो चाहिँ मानिसहरू आफै हुनु हो, अर्थात् रुथ जस्ता मानिसहरू त्यहाँ हुनु हो जो लामो समयसम्म बसेर थोरै कुराकानी गर्छन्। उनको निराशजनक भावनामा उनीसँग रहनु हो। मलाई लाग्छ कि यो चाहिँ अयुब 2 अध्यायको 13 पदमा भएका अयुबका 3 जना साथी जस्तै हो, जहाँ बताइएको छ, तब तिनीहरू 7 दिन 7 रात भुइँमा उनका अर्थात् अयुबका छेउमा बसे अनि तिनीहरूमध्ये कसैका मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे कि उनको कष्ट धेरै ठूलो थियो। अब प्रिय मित्रहरू, त्यो एउटा उपहार हो। पर्याप्त संवेदनशील हुनु, प्रियजनको पीडा शब्दहरूका लागि धेरै ठूलो हुन सक्छ भनेर बुझ्न पर्याप्त बुद्धिमानी हुनु उपहार हो। यो सम्भवतः अयुबका सान्त्वनादाताहरूले गरेको सबैभन्दा राम्रो कुरो थियो। यदि तपाईँ निराशाका विरुद्धमा सङ्घर्ष गरिरहेको कसैले चिन्नुहुन्छ भने आशा जगाउन मद्दत गर्न सक्ने तरिकाहरू छन्। आफ्ना प्रियजनलाई प्रार्थनाले घेर्नुहोस्, उसलाई सामाजिक एक्लोपनबाट बाहिर निकाल्नुहोस्, सँगसँगै हिँड्नुहोस्, पार्कमा बालबच्चा खेलिरहेको हेरेर समय बिताउनुहोस्, कुनै पनि व्यवहारिक आवश्यकता पूरा गर्नुहोस् र आवश्यक पर्ने स्रोत साधन प्रदान गर्नुहोस्। कहिलेकाहीँ ससानो व्यवहारिक मद्दतले पनि आत्मालाई हलुका बनाउँछ। आफ्ना प्रियजनलाई आत्मिक समुदाय अर्थात् ती व्यक्तिहरूले घेर्नुहोस् जसले उत्थान गर्नेछन् र उत्साह दिनेछन्। सम्पर्कमा रहनुहोस्।
नोटमा उत्साहजनक वचन पठाउनुहोस् वा फोन कल गर्नुहोस्। अन्तमा आशा नभएका व्यक्तिलाई धन्यका आशा अर्थात् येशूतिर अगाडि बढाउँदै लैजानुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।